बीचको एकीकरण सम्बन्धी आधार पत्र आदान प्रदान भइसकेको छ। आदान प्रदान भइसकेको छ। कृपया साथीहरू आफ्नै स्थानमा बसेर आजको यस एकता घोषणा सभालाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नको लागि यहाँहरूको आफ्नो स्थानबाट साथ र सहयोग गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
तपाईहरु नजुधेको भए, तपाईहरु सिद्धान्तमा जुधेको हो र स्वार्थमा जुधेको हो? तपाईहरु नजुधेको भए, तपाईहरुले हामीलाई नफुटाएको भए, हामीलाई तपाईहरुले आफ्नो गोठको गाईबस्तु जस्तो लुरु लुरु पछाडि हिँड्ने नबनाएको भए, बारम्बार नफुटाएको भए आज यो देशमा गणतन्त्र आउँथ्यो, धर्मनिरपेक्षता आउँथ्यो, सङ्घीयता आउँथ्यो। आज हामीले यो लडाइँ लड्नु पर्थ्यो। यो तपाईहरुका निम्ति अन्तिम अवसर हो, यो अन्तिम अवसर हो। सायद यो हजारौं कार्यकर्ताको मनमा मडारी राखेको कुरा हो र देशभरिका हाम्रा शुभेच्छुकहरूको मनमा मडारी राखेको कुरा हो कि तपाईहरुको लागि यो अन्तिम मौका हो, यो नचुकाउनुहोस्। सबैले भन्न सक्दैनन्, तपाईहरुले एउटा कार्यकर्ता बचाइराख्नु भएको छ राजेन्द्र लिङ्देन भन्ने मान्छे जसले भन्न सकिराखेको छु, यो तपाईहरुको लागि अन्तिम मौका हो। आज तपाईहरु म पछि बोल्नुहुन्छ, तपाईहरु एक एकले भन्नुपर्छ।
म कहिले पनि पार्टी फुटाउने छैन, कहिले पनि पार्टी फुटाउने छैन। तपाईहरुलाई विश्वास लागेन मैले गीता ल्याएको छु। यो गीता हातमा राखेर हामी हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू यो गीतालाई हातमा राखेर म कसम खान्छु कि राप्रपालाई कदापि फुट्न दिने छैन। यो गीता उहाँहरूलाई पनि चाहिन्छ कि म यहीँ छोडेर जान्छु। हस्, धेरै धेरै धन्यवाद।
अब पनि फेरि बेइमानी गर्ने, अब पनि फेरि धोका दिने भनेको देश र धर्मलाई धोका दिने हो। र अब गल्ती भयो फेरि सच्याउँछु भन्ने अब अरू कुनै मौका छैन। त्यो मौका हामी कसैलाई छैन। त्यसकारण नेताहरूको प्रतिबद्धता होस्। सानो सानो कुरामा हामी तलमाथि गर्दैनौँ, सानो सानो कुरामा हामी चित्त दुखाउँदैनौँ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
छिटो, सजिलो, सस्तो र विश्वासिलो एयर टिकेटिङ र टुर्सका लागि सधैँ सम्झनुहोस् the Next Holiday Travels and Tours.
आज अध्यक्षद्वय तपाईँहरूलाई सोध्न चाहन्छु, मेरो कुरा सुनिराख्नु भएको छ कि छैन? यदि तपाईँहरूले आफ्नो अहमको टक्करको जाँतोमा हामीलाई नपिस्नु भएको भए तपाईँहरूमध्ये को चाहिँ मान्छे प्रधानमन्त्री हुन बाँकी रहन्थ्यो होला? तपाईँहरूले आफूलाई मात्रै बर्बाद गर्नु भएन। जुन बेला यो देशमा भर्खर बहुदलीय व्यवस्था आएको थियो, तपाईँहरूको त्यस बेलाको योग्यता क्षमता देखेर तपाईँहरूले नै काङ्ग्रेस कम्युनिस्टको विकल्प दिनुहुन्छ भनेर तपाईँहरूको पछि लाग्दाखेरि हाम्रो ओठमा भर्खर जुङ्गाको रेखी मात्रै बसेको थियो। त्यो मान्छे नै आज म युवा भन्ने वैधानिक हैसियतबाट पर पुगिसक्यो। समय कति पर गइसक्यो, समय कति बदलिसक्यो, के अब पनि चेत आउनु पर्दैन? तपाईँहरूको अहमको टक्करको जाँतोमा सबभन्दा बेसी मेरो पुस्ता पिसिएको छ।
मात्र होइन, त्यति मात्र होइन, सबभन्दा त देशले धोका पाएको छ, धर्मले धोका पाएको छ। आज कल्पना गर्नुहोस् त, तपाईँहरू नजुधेको भए, तपाईँहरू सिद्धान्तमा जुधेको हो र स्वार्थमा जुधेको? तपाईँहरू नजुधेको भए, तपाईँहरूले हामीलाई नफुटाएको भए, हामीलाई तपाईँहरूले आफ्नो गोठको गाईबस्तु जस्तो लुरु लुरु पछाडि हिँड्ने नबनाएको भए, बारम्बार नफुटाएको भए आज यो देशमा गणतन्त्र आउँथ्यो, धर्मनिरपेक्षता आउँथ्यो, सङ्घीयता आउँथ्यो। आज हामीले यो लडाइँ लड्नु पर्थ्यो। यो तपाईँहरूका निम्ति अन्तिम अवसर हो, यो अन्तिम अवसर हो। सायद यो हजारौं कार्यकर्ताको मनमा मडारी राखेको कुरा हो र देशभरिका हाम्रा शुभेच्छुकहरूको मनमा मडारी राखेको कुरा हो कि तपाईँहरूको लागि यो अन्तिम मौका हो, यो नचुकाउनुहोस्। सबैले भन्न सक्दैनन्, तपाईँहरूले एउटा कार्यकर्ता बचाइराख्नु भएको छ राजेन्द्र लिङ्देन भन्ने मान्छे जसले भन्न सकिराखेको छु, यो तपाईँको लागि अन्तिम मौका हो। आज तपाईँहरू म पछि बोल्नुहुन्छ, तपाईँहरू एक एकले भन्नुपर्छ कि नाम कसको अगाडि पर्यो, आसन ग्रहणमा कसको नाम अगाडि आयो, सम्बोधन कसको अगाडि भयो भनेर तपाईँहरूले कार्यकर्तालाई भेदभाव गर्न पाउनुहुन्न। तपाईँहरूले छिनछिनमा यसको गतिलाई रोक्न पाउनुहुन्न। आज देशले एउटा विकल्प खोजिराखेको छ, काङ्ग्रेस कम्युनिस्टको विकल्प मागिराखेको छ देशले। त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अरू कोही बन्न सक्दैन। त्यसलाई कसैले रोक्यो भने तपाईँहरूकै अहमताले मात्रै रोक्नेवाला छ, तपाईँहरूले मात्रै रोक्नेवाला छ। त्यसकारण त्यो रोक्ने दुष्प्रयास नगर्नुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। हामी तपाईँहरूलाई नेता मान्न तयार छौँ, अध्यक्ष तपाईँहरू नै हुने हो। तपाईँहरूमध्ये फेरि को हुने हो महाधिवेशनमा? मेरो घोषणा छ, म जस्ता मान्छेहरू हामी उठ्दैनौँ, तपाईँहरू नै हुने। फेरि सरकारमा जाने कुनै दिन आयो भने तपाईँहरू जिउँदो रहनुभयो भने तपाईँहरू नै पहिले हुने हो, हामी जस्ता मान्छेहरू हुँदैन। तर आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएका त भएका नै भइहाले, राष्ट्रिय प्रजातन्त्र पार्टीमा नभएर पनि आज यो राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो पार्टी बनोस्। यही राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै काङ्ग्रेस कम्युनिस्टलाई विकल्प दिन सक्छ, देशलाई जोगाउन सक्छ भनेर आशा गरेर बसेका लाखौँ करोडौँ मान्छेलाई धोका दिने काम नगर्नुहोस्। र म कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, हामी कसैको कुनै नेताको गोठो गाईबस्तु होइन। हामीले के के नियति हेऱ्यौँ, त्यो अभागी दाजुभाइहरू घर बनाइसकेर बर्खाको बेला कोठा मिलाएर ओछ्यान मिलाएर बस्नुपर्ने बेलामा मैले रोजेकै कोठामा बस्न पाइनँ भनेर घरै भत्काएर खाना खुटी बाँडेर हिँड्ने, पाल थापेर बस्ने काम कतिन्जेल गर्ने हामीले? आज त्यो पाल पनि काम नलाग्ने भयो, घाम पानीले गोलेर थिलथिलो भयो। बल्ल हामी जुटेका छौँ, केही नेताले फुटाउँदा हामी फुट्छौँ। अब हाम्रो फल्ला नेता फल्ला बैठकमा आएन अरे हामी जाँदैन भनेर फेरि हामी पनि रुँगेर बस्छौँ। अब हामी कारिन्दा होइन, कार्यकर्ता हुनु पर्यो साथीहरू। आजको दिनसम्म हामीलाई कार्यकर्ता होइन कारिन्दा बनाइयो। मैले फेरि पनि भन्छु, अब पनि फेरि बेइमानी गर्ने, अब पनि फेरि धोका दिने भनेको देश र धर्मलाई धोका दिने हो। र अब गल्ती भयो फेरि सच्याउँछु भन्ने अब अरू कुनै मौका छैन। त्यो मौका हामी कसैलाई छैन। त्यसकारण नेताहरूको प्रतिबद्धता होस्। सानो सानो कुरामा हामी तलमाथि गर्दैनौँ, सानो सानो कुरामा हामी चित्त दुखाउँदैनौँ।
अब फुट्दैन र फुट्न दिन्नौँ भन्ने प्रतिज्ञा गरेर हामी अघि बढ्नु पर्दछ। यो फुटमा नेताहरूलाई मात्र गाली गरेर हुँदैन, नेताहरूको त दोष होला, तर तपाईहरूले हस्ताक्षर नगर्ने हो भने पार्टी कहिले पनि फुट्दैन। स्वाभिमानी कार्यकर्ता हुने हो भने आजैदेखि जसरी हामी नेताहरू भन्दछौँ पार्टी फुटाउँदैनौँ, तपाईहरूले पनि सङ्कल्प गर्नु पर्यो, नेताको पछाडि होइन, नीतिको पछाडि, व्यक्तिको पछाडि होइन, व्यक्तिको पछाडि होइन, विचारको पछाडि लाग्नेछौँ भन्ने सङ्कल्प तपाईहरूले लिनुभयो भने अब राप्रपा कहिले फुट्दैन। मलाई खुसी लागेको छ, हामी तिनैजना यो भावनासँग सहमत छौँ। पशुपति प्रकाशजीले पनि पटक पटक यही बिचमा पनि विभिन्न सञ्चार माध्यममा भन्नुभएको छ अब पार्टी फुट्दैन। हाम्रो पशुपति राजालाई एउटा टेलिभिजन सगरमाथाले सोध्यो, होइन पशुपति यो तपाईँहरूको पार्टी फेरि फुट्छ भन्ने आशंका छ नि भनेपछि उहाँले जवाब दिनुभयो, फुट्दैन, चिन्ता नगर्नुहोस्, फुट्दैन। किन फुट्दैन भने अब पशुपति के अरे उहाँले भने म र प्रकाशजी अब फुटाउने उमेरभन्दा माथि पुगिसक्यौँ, कमलजी पनि अब धेरै पछाडि त होइन, त्यो उहाँले ठिक भन्नुभएको छ। अरू सबै विषयमा मैले कहिलेकाहीँ प्रतिस्पर्धा गर्न खोजेँ भने पनि यो उमेरमा चाहिँ उहाँहरूसँग प्रतिस्पर्धा गर्ने दुस्साहस म गर्न सक्दिनँ। मभन्दा सिनियर हुनुहुन्छ, मभन्दा आदरणीय हुनुहुन्छ, उमेरले पाएको हुनुहुन्छ, मभन्दा धेरै भोटोहरू उहाँले फटाउनु भएको छ। उहाँले त भनिसक्नुभयो अब हामीलाई त उमेरले नै साथ दिएको छैन। कमलजी पनि पछि पछि आइरहनु भएको छ। म आज तपाईँहरूलाई यहाँ राष्ट्रिय सभागृहमा उपस्थित सम्पूर्ण कार्यकर्ताहरू, देशभरि टेलिभिजन हेरिरहनुभएका हजारौं लाखौं साथीहरू, विदेशमा बसेर पनि हेरिराख्नुभएका पार्टीलाई माया गर्ने साथीहरूलाई साँची राखेर प्रतिज्ञा गर्दछु, म कहिले पनि पार्टी फुटाउने छैन, कहिले पनि पार्टी फुटाउने छैन। तपाईहरूलाई विश्वास लागेन मैले गीता ल्याएको छु। यो गीता हातमा राखेर हामी हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू यो गीतालाई हातमा राखेर म कसम खान्छु कि राप्रपालाई कदापि फुट्न दिने छैन। यो गीता उहाँहरूलाई पनि चाहिन्छ कि म यहीँ छोडेर जाउँ।